एटलेटिको म्याड्रिडलाई रियल सोसिडाडले कोपा डेल रेको फाइनलमा हराएको छ र लुकमान र एल्भारेजको गोलको मद्दतले गर्दाखेरि पनि एटलेटिको म्याड्रिडले रियल सोसिडाडलाई हराउन सकेन र उसलाई ठुलो धक्का लागेको छ। मतलब यो एउटा सकै हो। अब यसको बारेमा एकछिनमा आउनेछु होइन, त्योभन्दा पहिला मेन युनाइटेडलाई बधाई दिन पर्ने हुन्छ हामीले, किन भन्दा क्यारिकले यस्तो राम्रो कोचिङ गरेछन् कि हिजो चेल्सीलाई 1-0 गोलले मेन युनाइटेडले हरायो कुनाको गोलको मद्दतमा होइन। अनि त्यसले गर्दा फेरि टेबलमा पनि हाई उसमा चढिसकेछ र अब चाहिँ च्याम्पियन्स लिग खेल्ने चाहिँ लगभग मेन युनाइटेड पक्का पक्का जस्तो नै भइसकेको छ भन्नुपर्दा फरक नपर्ला। त्यस्तै तरिकाले हाम्रो लियोनल मेसीले फेरि गोलमा गोल हानेका हानै छन् र उनले हिजो चाहिँ जहाँ म्याच खेलेका थिए त्यहाँ एटेन्डेन्स अफ अडियन्स हेरौँ न हिजो होइन, होम ग्राउन्डमा 75,000 भन्दा बढी। यो एउटा वान अफ the record हो। जहाँ मेसी हुन्छन्, one of the greatest football of all time, त्यहाँ रेकर्ड त भइ नै हाल्छ। र उनले गोल पनि हानेर 906 यही रेन्जको गोलमा चाहिँ उनले पुऱ्याइसकेका छन्। अब यिनीहरू सबैको कुरा छोडौँ होइन, म अब पोइन्टमा आउँदाखेरि केमा भन्छु भन्दाखेरि एटलेटिको म्याड्रिडको बारे चाहिँ मान्छेले चाहिँ क्रिटिसाइज गर्न सक्छन्। मतलब स्पेसली अब एटलेटिको म्याड्रिडलाई चाहिँ देखेर रियल म्याड्रिडका फ्यान र बार्सिलोनाका फ्यानहरू बेसरी खुसी भएका छन्। किन त्यो मैले भन्नु पर्दैन, सबैलाई थाहा छ। तर म त एज अ अर्जेन्टाइन फुटबल फ्यानको हिसाबमा एटलेटिको म्याड्रिडको यो वर्ष होइन पहिलेदेखि नै वान अफ the favourite टिममा राखेको छु। किन भन्दा जहाँ अल्भारेज छ, जहाँ अल्मडा छ, जहाँ सिमोनी छ, जहाँ मोलिना छ, जहाँ मुसो छ होइन, चार पाँचवटा भन्दा बढी अर्जेन्टाइन प्लेयरहरू छन्। मतलब अब च्याम्पियन्स लिगमा फाइनलमा पुग्छ भनेपछि यति एटलेटिको म्याड्रिड अर्जेन्टिनालाई नेसनल टिमको लागि पनि फाइदा हुनेछ। अहिले पनि फाइदै छ सेमिफाइनलमा पुग्यो भने। अब आर्सनलसित के गर्छ त्यसको म प्रेडिक्सन अलिक पछि गरौँला। तर हिजोको म्याचमा भन्नुपर्दाखेरि जो बेटर टिम हो त्यसैले जित्यो नै भन्नुपर्छ। हामीले यसमा चाहिँ कुनै यतिले भएन उतिले, that doesn't make any sense। जसले बेटर खेल्यो त्यसैले जित्यो, सक्यो। Hats off to Real Sociedad, हामीले त्यो एक्सेप्ट गर्नुपर्छ। अनि अर्को कुरा अब सिमोनीलाई चाहिँ अलि हामीले चाहिँ उडाउनु पनि हुन्न होइन। 2011मा एटलेटिको म्याड्रिडको कोच थिए उनले, अहिलेसम्म दुईवटा युरोपा लिग प्लस दुईवटा ला लिगा जितेका छन्, जहाँ बार्सिलोना र रियल म्याड्रिडको दबदबा हुन्छ। मेन कुरा भनाइ के हो भन्दाखेरि उनीसित बजेट हुन्थेन क्लबमा राम्रो राम्रो प्लेयर ल्याउने। अहिले नै उनले अलिकति खतरनाक साइन गरेका हुन् जुलियन अल्भारेज होइन, नत्र एउटा एभरेज टाइपको टिमलाई खेलाएर यहाँसम्म क्लबमा होइन यत्रो समयसम्म मेन्टेन गर्नु भनेको राम्रो हो। जसले जे भने पनि बार्सिलोना र रियल म्याड्रिडपछि एटलेटिको म्याड्रिडै पावरफुल क्लब ठानिन्छ ला लिगामा होइन। त्यही भएर सिमोनलाई जति तारिफ गरे त्यति कम हुन्छ र all the best for him in the future। यतिसम्म छ कि उनले कोके भन्ने प्लेयर 34-35 वर्षको मिडफिल्डरबाट काम चलाउनु परिरहने बाध्यता देखिन्छ। तर अब उनले चाहिँ अब सायद अर्को सिजनमा केही ट्रान्जिस्टहरू गर्छन् होला प्लेयरहरू मिडफिल्डमा स्पेसली होइन, त्यो चाहिँ ल्याउँछन् नै जस्तो लाग्छ होइन। अब हेरौँ के हुन्छ। जे होस् हामीले सिमोनीको तारिफ चाहिँ गर्नै पर्छ है, गरेर देखाउनु अरू म्यानेजरले अनि भन्ने ठाउँहरू हुन्छ। ओके गाइज, आजको त्यो म्याचहरू कस्तो लाग्यो होइन, तपाईँले आफ्नो राय दिनुहोला भिडियोको बारे पनि। I'm signing out, bye bye।